कौडीको भावमा चाहिँ राज्य सत्ताले बेचेर दलालहरूलाई चाहिँ जिम्मा लगेर चाहिँ खाने चाहिँ अवस्थाहरू आएको छ भनिसकेपछि त्योभित्र पनि केही कैफियतहरू छ कि?
सत्तामा विश्लेषण गर्न सक्ने, कुरा बुझ्ने मान्छेहरूले भोट हालेको कारणले उहाँहरू त्यहाँ पुग्नु भयो। कोही कसैको रैती दास होइन। सही काम गर्दाखेरि त्यो अनुमोदन फेरि हुन्छ, गलत काम गरियो भने त्यो मान्छेले तान्छन्, आफ्नो विचार परिवर्तन गर्छन्।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म कार्यक्रम प्रस्तोता सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुलाई मुख्य केन्द्रबिन्दु बनाएर विगतदेखि नै हामी खुल्ला बहसमा उपस्थित भएका छौँ। आज पनि हामी समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्ने कोसिस गर्नेछौँ। सामाजिक विकास हुँदै, मानव सभ्यताको विकास हुँदै यहाँसम्म आइपुग्दाखेरि मानिसले विभिन्न अवयवहरू उकालो र ओह्रालोहरू पार गर्दै यहाँ आइपुगेको छ। सभ्यताको विकासले निरन्तर रूपमा गति लिँदै जाँदाखेरि उन्नत सभ्यताको विकास हुँदै यहाँ आइपुगेको। तर आज नेपाली समाजमा घटेका बर्बर खालका घटनाहरू हेर्नुहुन्छ भने कतै हामी फेरि पनि पुरानै सभ्यतातिर अथवा पुरानै युगतिर छौँ कि भन्ने प्रतीक हुने खालको देखिन्छ। पछिल्ला समयहरूमा प्रेमीले प्रेमिकासँग प्रेम प्रस्ताव राख्दाखेरि प्रेमीले प्रेमिकाको हत्या गरेको दर्दनाक घटनाहरू सुन्न पाइन्छ। बिहे गरेको 6-7 महिनामै सम्बन्ध विच्छेद गरेर यातना भोगेको कारणले सम्बन्ध विच्छेद गरेका घटनाहरूले समाजमा प्रशस्तै ठाउँ लिइरहेको देखिन्छ। यस्तै गरी पछिल्लो समयमा गृहमन्त्री रमेश लेखककै समर्थनमा अन्तर्जातीय विवाहका विरुद्धमा रमेश लेखकले जुन तरिकाको प्रस्तुति भयो भनेर पछिल्लो पटक विभिन्न मिडियामा आएको छ, यसलाई हेर्ने हो भने राज्यकै संरक्षणमा बर्बर खालका घटनाहरू घटनाका निम्ति उद्यत्त भइराखेको छैन भन्ने प्रश्न उठिराखेको छ। यी यस्ता घटनाहरूले नेपाली समाजलाई विकास गरेर कुन स्थितिमा लैजान्छ, नेपाली समाजको स्थिति कहाँ पुग्दैछ भन्ने कुराको प्रश्न उठाइराखेको छ। यिनै विषयवस्तुहरूको समसामयिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हाम्रो स्टुडियोमा दुईजना प्राज्ञिक व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ, एकजना हुनुहुन्छ डाक्टर आरसी लामिछाने सर हुनुहुन्छ, उहाँ राजनीतिक विश्लेषक तथा विकास विज्ञ पनि हुनुहुन्छ भने अर्को एकजना डाक्टर सर हुनुहुन्छ डाक्टर ज्ञानबहादुर बस्नेत सर हुनुहुन्छ, उहाँ राजनीतिक विश्लेषक तथा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार,
स्वागत छ। म डाक्टर आरसी लामिछाने सर जान चाहन्छु।
नमस्कार, धन्यवाद।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा पनि बताएँ ब्रुटालिटीको समाज कुन ठाउँमा गयो भन्ने कुराहरू।
हजुर।
आज त्यसैको प्रतीक हुने गरी एउटा समितिमा, शिक्षा समितिमा चाहिँ अस्ति भर्खर हिजो मङ्गलबारको दिनमा के प्रस्ताव गरेको छ भने विश्वविद्यालयको उपकुलपति चाहिँ पूर्व राष्ट्रपति अथवा प्रधानमन्त्री बनाउने भन्ने प्रस्ताव गएको छ। यो कुन खालको नमुना प्रस्तुत गर्न खोजिरहेको छ राज्य सत्ताले?
अब मलाई के लाग्छ भन्नुहुन्छ भने राज्य भनेको राज्य एउटा निश्चित सिद्धान्तबाट चल्न पर्छ। राज्यमा सिद्धान्त भएन भने राज्य चाहिँ अराजक हुन्छ र भिड जस्तो हुन्छ र यो अनियन्त्रित हुन्छ र यसले कहीँ पनि लजिक अथवा कहीँ पनि तार्किक देख्न चाहनुहुन्न, देख्न सकिँदैन भनौँ न। त्यसकारण अहिले मलाई के लाग्छ भने नेपालमा अहिले सैद्धान्तिक सङ्कट एकदमै धेरै परिरहेको छ र सिद्धान्तविहीन मान्छेहरूले राज्य हाँकिरहेको अवस्था जस्तो लाग्छ क्या मलाई। त्यसकारण अब विशुद्ध प्राज्ञिक इन्स्टिट्युसन हो एउटा, भनौँ न त्रिभुवन विश्वविद्यालय अथवा विश्वविद्यालय भनेको प्राज्ञिक जनशक्ति जहाँ लजिक, तर्क, आविष्कार जस्ता कुराहरू गर्न पर्ने ठाउँमा भोट जितेर लिगेसी बनाएको मान्छेलाई लगेर कहीँ हुन्छ भन्ने कुरा योभन्दा हास्यास्पद के हुनसक्छ? यो सर्वथा एकदम गलत कुरा हो। अब कुन पृष्ठभूमिमा यो ल्याइयो, किन ल्याइयो, कसको इन्ट्रेस्टले ल्याइयो,
यसको पृष्ठभूमि खोजिरहनु पर्ने कुनै तार्किक आधारहरू छ?
त्यो मेरो विचारमा यो डिस्कसनको विषय पनि हुनु पर्दैन र यो समाजले एकदमै खारेज गरिदिनु पर्ने कुरा हो र यो कुरासँग चाहिँ म सहमत हुन सक्दिनँ।
ज्ञानसँग राजनीतिको कुनै सम्बन्ध हुन्छ?
ज्ञानसँग राजनीतिको सम्बन्ध हुन्छ। उत्कृष्ट राजनीतिले उत्कृष्ट ज्ञान प्राप्त गर्ने मार्ग सिर्जना गर्छ, तर त्यो भनेर राजनीतिले अनुमोदन गरेको व्यक्तिलाई एकाडेमिक इन्स्टिट्युसनको हेड बनाउनु पर्छ। कार्यकारी अधिकार भिसी भनेको त तपाईँको उपकुलपति भनेको त कार्यकारी अधिकार हो। कार्यकारी उसमा चाहिँ जनताले निर्वाचित गरेको व्यक्तिलाई लगेर भूतपूर्व प्रधानमन्त्री राष्ट्रपति राख्नुपर्छ भन्ने कुरा चाहिँ कुनै पनि
भूतपूर्व राष्ट्रपति अथवा प्रधानमन्त्री एकाडेमिक पर्सन हुन्छन् भन्ने त ग्यारेन्टी छैन।
त्यो त नेपालको संविधानमा कहाँ लेखेको छ त? कहीँ पनि लेखाएको छैन नि त।
के भनिदिनु पर्यो राष्ट्रपति उपराष्ट्रपति चाहिँ?
कि त्यो त्यहाँ भन्नु पऱ्यो एमए पिएचडी गरेको मान्छे राष्ट्रपति हुन्छ भनेर लेखा भएदेखि तैपनि बहस गराउन त भन्न मिल्थ्यो। राष्ट्रपति प्रधानमन्त्री भनेको चाहिँ पोलिसी बनाउने मान्छेहरू हुन्, एक्जिक्युसन गर्ने भन्दा पनि राज्यलाई अर्कै राजनीतिक दिशा दिने मान्छेहरू हुन्। त्यहाँ त एकाडेमिक इन्स्टिट्युसनमा त एकाडेमिक फ्लेभरको मान्छे चाहिन्छ नि त। त्यसकारण यो चाहिँ सर्वथा एकदमै खारेज गर्न लायक कुरा हो। सम्भवतः यसमा डिस्कस गर्न पनि आवश्यक छ जस्तो लाग्दैन मलाई।
जनताले विश्वास गरेको चन्द्र भण्डारीको प्रस्तावै, काङ्ग्रेसका पूर्वका काङ्ग्रेसका सांसद हुनुहुन्छ चन्द्र भण्डारी, उहाँले नै प्रस्ताव गर्नुभएको छ।
मलाई
यो कस्तो नमूना प्रस्तुत गर्न खोजिरहनु भएको छ उहाँहरूले?
यो सुन्दाखेरि मैले ठ्याक्कै अब चन्द्र दाईले कसरी ल्याउनु भयो, म उहाँलाई अत्यन्तै आदर गर्ने मान्छे हुँ, उहाँबाट प्रभावित मान्छे हुँ, उहाँ आफै क्याम्ब्रिजको PhD हो। अब उहाँले के आधारमा प्रस्ताव गर्नुभयो त्यो चाहिँ म त्यसप्रति जानकार छैन, मैले भेरिफाई पनि गर्न पाएको छैन, तर उहाँले नगरिदिएको भए हुन्थ्यो।
केदार भक्त माथेमाले त खुलेर विरोध गर्नुभएको छ।
यो समर्थन गर्न लायक कुरै होइन जसले प्रस्तावित गरे पनि। हालाकि चन्द्र दाईलाई म इज्जत गर्छु, तर
अब उहाँहरूले राजनीति गर्न बाँकी रहेको विश्वविद्यालय थियो, त्यहाँ पनि उहाँहरूको हस्तक्षेप गर्ने दाउ त होइन नि यो।
सम्भवतः यसलाई एकदमै पोजिटिभली हेऱ्यो भने उहाँले के ठान्नुभयो होला भने भूतपूर्व राष्ट्रपति, राष्ट्राध्यक्ष अथवा सरकार प्रमुख भइसकेको मान्छेको लिगेसी बढी हुन्छ, त्यसकारण राम्रो हुन्छ कि भन्ने उहाँको कुनै त्यो सोच होला। तर मेरो विचारमा त्यो आवश्यक पर्दैन, किनभने विश्वविद्यालयको लागि चाहिँ एकाडेमिक पर्सन नै चाहिन्छ। पोलिटिकली अनुमोदन नभए पनि एकाडेमिकली एक्सलेन्ट भनौँ न, शैक्षिक रूपमा उत्कृष्ट व्यक्तिले लिड गर्ने इन्स्टिट्युसन हुन्थे। त्यसकारण यो भनाइसँग सहमत हुन सकिँदैन।
डाक्टर साहबतिर जान चाहे, बस्ने डाक्टर साहबतिर म जान चाहेँ। देख्नुभयो नि विश्वविद्यालयमा राज्यले आज जुन तरिकाको बहस गर्न खोजिरहेको छ, मेरिटोक्रेसीको कुरा पनि गर्दै थियो, त्यो त सबै ध्वजी उडाएर जान खोजिरहेछ। यो देख्दा के देख्नुहुन्छ अहिलेको यो सरकार प्राज्ञिक जगतलाई कसरी हेर्दैछ
अब यो चाहिँ एकदम अनुदार छ यो सरकार हरेक कोणमा, होइन। मेरो विचारमा के छ, के भन्नुहुन्छ भने अब टियुलाई जसरी अब जुन अवस्थामा छ अहिले, होइन, यो त एउटा थिङ्क ट्याङ्कहरूको चाहिँ हब हुनुपर्ने हो। यो चाहिँ राष्ट्रलाई पर्ने चाहिँ आवश्यक पर्ने सम्पूर्ण पोलिसी डकुमेन्टहरू त्यहाँबाट आउनुपर्ने, होइन। विभिन्न किसिमको फ्याकल्टीहरू छन् नि त, सोसियोलोजी छ, एन्थ्रोपोलोजी छ, पोलिटिकल साइन्सको फ्याकल्टी छुट्टै छ, कानुनको चाहिँ अब लिगल अब डिपार्टमेन्टहरू छ। राष्ट्रलाई पर्ने सम्पूर्ण चाहिँ पोलिसी जुन नीति तथा कार्यक्रम बन्छ सरकारको, संविधान छ, कानुन छ, पोलिसी बन्छ विकासको, होइन, हो त्यो कुराको चाहिँ फाउन्डेसन, होइन, त्यो कुरा चाहिँ त्यहाँबाट चाहिँ निक्लिनु पर्ने हो। साउथ एसियाको सबैभन्दा पुरानो विश्वविद्यालय, सबैभन्दा ठुलो पनि यस्तो राम्रो भूगोलमा चाहिँ अवस्थित छ हाम्रो टियु।
विश्वविद्यालय?
यस्तो राम्रो भूगोल नेपाल भन्ने राष्ट्रमा छ नि।
त्यही राम्रो देखेर होला राजनीतिक आँखा परेको।
ओ त्यो कुरा पनि हो कि यस्तो राम्रो ठाउँमा छ कि नेपाल चाहिँ एउटा शिक्षाको चाहिँ टुरिज्म समेत बनाउन सकिन्थ्यो। संसारभरिका मान्छेहरूलाई यहाँ चाहिँ अब अध्ययन गर्न आउने चाहिँ लाखौँ हजारौँ विद्यार्थी चाहिँ वर्षमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ अब ल्याउन सकिन्थ्यो नि त। त्यो भएको भए होइन, दशकौँ भइसक्यो। अब अहिले त यस्तो लाग्छ कि अब सुधार कहाँबाट सुरु गर्ने हो, कुलपति उपकुलपति को हुने भन्ने कुरा भन्दा पनि सुधार कहाँबाट सुरु गर्ने, यति लथालिङ्ग भइसकेको छ। एक्सेसिभ पोलिटिकल भागबन्डादेखि लिएर आफ्नै मान्छे चाहिने, एउटा क्याम्पस चिफ हुनको लागि दिल्लीबाट फोन आउनुपर्छ, दूतावासबाट, त्यो त्यहाँ चार्ने पनि छ। एउटा क्याम्पस चिफ हुनको लागि, एउटा सामान्य एउटा प्रशासक अथवा डिन हुनको लागि त माथिबाटै फोन आउँछ, दलबिच चाहिँ मत्थापछि हुन्छ, तेरो मान्छे पठाउने मेरो मान्छे पठाउने, त्यहाँ भागबन्डा हुन्छ भनिसकेपछि एकदम 12 महिना हुनु अब यो फ्याकल्टी कोर्स हुन्छ, 10 महिना त ताला लाग्छ, न समयमा चाहिँ एक्जाम हुन्छ, न समयमा रिजल्ट आउँछ, क्वेसन पेपर त्यस्तै छ, मोड्युल्स त्यस्तै छ, हामी टिचर्सहरू त्यस्तै छौँ, 20 वर्ष पुरानो नोट चाहिँ लगेर चाहिँ हामी पढाउँछौँ, त्यो सिलेबस कहिले चेन्ज हुँदैन, होइन।
बाघ कराउनु र बाख्रो हराउने, म डाक्टर साहब यहाँ जोड्न चाहेँ तपाईँलाई,
अहिले यो डरलाग्दो डरलाग्दो अवस्था छ। र अनि एउटा कुरा के थप्न चाहन्छु भने मैले पटक पटक प्रस्ताव पनि राखेको छ कि 20 अथवा 25 वर्षको लागि शैक्षिक सङ्कटकाल घोषणा गर्नुपर्छ। 20%, 25% बजेट चाहिँ शिक्षा र स्वास्थ्यमा लगानी गरिनुपर्छ, शैक्षिक सङ्कटकाल घोषणा गरिनुपर्छ, राजनीतिक भागबण्डाबाट मुक्त हुनुपर्छ। त्यहाँभित्र जति पनि राजनीति हुँदैछ एकदम
तपाईँ राजनीतिक भागबन्डाको विरोध गरिरहनु भएको छ, यहाँ बाघ कराउनु र बाख्रो हराउनु एकैचोटि भएको जस्तो देखिन्छ।
जे हो त्यो भयो भयो भयो
विद्यादेवी भण्डारी राजनीतिमा प्रवेश गर्न लागिरहेको वर्तमान समयमा शिक्षा समितिमा
हजुर हजुर
संसदभित्रको शिक्षा समितिभित्र चाहिँ के प्रस्ताव गएको छ त भन्दा पूर्व राष्ट्रपति अथवा पूर्व प्रधानमन्त्रीलाई भिसी बनाउने कुरा छ।
हजुर होइन
कतै विद्यादेवी भण्डारीको आगमनलाई बन्ध्याकरण गर्न यो त ल्याइएन।
होइन त्यो पनि हुनसक्छ। यहाँ त एउटा कुरा भनिन्छ बाहिर, अर्को अर्को खेल हुन्छ त्यहाँ त। नेताहरू एउटा कुरा गर्छ बाहिर, भित्र सेटिङ अर्कै हुन्छ, सारा कुराहरू छन्। म त अब को त्यहाँ कुलपति बन्ने उपकुलपति भन्ने कुरा भन्दा पनि के भन्छु भने कुनै पनि अब राजनीतिकसँग एट्याच भएको मान्छे, पूर्व राष्ट्रपति हुन् कि वर्तमान राष्ट्रपति हुन्, अब मन्त्री हुन् कि अथवा प्रधानमन्त्री हुन्, उनीहरूलाई त्यहाँ चाहिँ अब कुलपति बन्ने अवस्थाबाट चाहिँ बाहिर राख्नुपर्छ, कानुन चेन्ज गर्नुपर्छ। 21 जना चाहिँ जनाको चाहिँ एउटा चाहिँ नागरिक समाजबाट विद्वान वर्गहरूबाट चाहिँ एउटा सेनेट जस्तो एउटा त्यो खालको एउटा नागरिक आयोग बनाएर चाहिँ टियुलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मेरो चाहिँ प्रस्ताव हो। त्यहाँ राजनीतिबाट मुक्त गर्नु पर्यो। त्यो चाहिँ नितान्त एउटा शैक्षिक हब र चाहिँ यो थिङ्क ट्याङ्कहरूको चाहिँ अब रिसर्च गर्ने एउटा त्यो थलो बनोस् होइन। जुन राजनीतिक सङ्गठन छ, विद्यार्थी सङ्गठन भनिएको छ, नेवी सङ्घ भनिन्छ, अखिल भनिन्छ, क्रान्ति सारा कुराहरू त मथापछि भइरहेछ। त्यसलाई त्यो सङ्गठनहरूलाई समेत चाहिँ त्यहाँबाट चाहिँ बाहिर राख्नुपर्छ र त्यसलाई गैर कानुनी घोषणा गर्नुपर्छ, कानुन बनाउनु पर्यो।
प्राज्ञिक क्षेत्रलाई हिलो छापेर प्राज्ञिकताको नै खिल्ली उडाउने गरी जुन तरिकाको पछिल्लो समयमा प्रस्ताव आएको छ, यो प्रस्तावले प्राज्ञिक क्षेत्र बलियो हुने देखिँदैन। विश्वविद्यालयहरू तहस नहस बनाउने र राजनीतिकरण गरेर आफ्नो कार्यकर्ता भर्ती गर्ने केन्द्रको रूपमा रूपान्तरण गर्ने बाहेक अरू केही नदेखिने उहाँहरूको विश्लेषणबाट देखिन्छ। म विषयवस्तु बदल्न चाहन्छु, म डाक्टर साहबतिर जान चाहेँ। पाथिभरा, तपाईँ विकास विज्ञ पनि हुनुहुन्छ।
हजुर,
अहिले पाथिभरामा चन्द्र ढकालको लगानीमा केबुल कार बन्दैछ, 2.5 किलोमिटर बाटोको चाहिँ केबुल कार बन्दैछ। यो हो चाहिँ के?
अब यस्तो छ हेर्नुहोस्, योभन्दा पहिला हाम्रो देशले सम्हालेको अर्थनीति, हाम्रो देशले अङ्गीकार गरेको आर्थिक नीति के हो भन्ने कुरा बुझ्नुपर्छ। आवरणमा के भनिन्छ भने नेपालमा समाजवाद उन्मुख समाजको निर्माण गर्ने भनेर संविधानको प्रस्तावनामा लेखियो र सबैको तपाईँको कार्यालयमा जानुभयो, काङ्ग्रेसका पार्टी अफिसमा ठुलो बीपी कोइरालाको फोटो टाँसेको छ, एमालेको पार्टी अफिसमा मदन भण्डारीको, अनि माओवादीकोमा नि पुष्पलालको फोटोहरू राखिएको होला अथवा कम्युनिस्ट पार्टीहरूको।
माओवादीको
मदन भण्डारी, पुष्पलाल, बीपी कोइरालाले यो देशको उत्कृष्ट समाजको परिकल्पना गर्नुभएको थियो। उत्पादन सम्बन्धमा सर्वहारा र निमुखाहरूको पहुँचको कुरा गर्नुभएको थियो। बीपी कोइरालाले के भन्नुभएको थियो भने तपाईँले योजना बनाउँदाखेरि किसानले हलो जोतेको कुरा हेरेर बनाउनुहोस् भन्नुभएको थियो। मदन भण्डारीले उत्पादन सम्बन्धहरू परिवर्तन गरेर सबैभन्दा तल्लो र हेपिएको वर्गको समृद्धिको कुरा गर्नुभएको थियो। तर आज देश के भएको छ भन्नुहुन्छ भने चरम नवउदारवादको बाटोमा हिँडेको छ र सत्तामा को छन् भन्दाखेरि मदन भण्डारी, बीपी कोइरालाका अनुयायीहरू भन्नेहरू नै छन्। तर नवउदारवाद भनेको के हो भने जोसँग पैसा छ त्यसैले प्राकृतिक स्रोतमाथि कब्जा गर्न सक्छ। विकास भनेर कसरी भनिएको छ भनेदेखि यदि लगानीकर्तालाई मुनाफा हुन्छ भने जहाँ पनि विकास जसरी गर्न दिए पनि हुन्छ भन्ने मान्यतामा देश हिँडिरहेको छ र वर्तमान नेतृत्व त्यसकै अनुयायीहरू हुन्। त्यसकारण पाथिभारामा चाहिँ एउटा व्यापारीले केबुल कार बनाउँदाखेरि त्यहाँका जनतालाई कति सुविधा हुन्छ, सेवा हुन्छ, त्यो अहिलेको भनौँ न आर्थिक नीतिको लागि गौण पक्ष हो। प्रधान पक्ष के हो भने लगानीकर्ता त्यहाँ गएर कति फाइदा कमाउँछन् र त्यो सँगसँगै लगानीकर्ताले फाइदा गरेपछि केही देशमा ट्याक्स आउँछ, केही जब क्रिएट हुन्छ, मान्यताबाट अहिलेको सरकार निर्देशित छ। र यसले कहाँ धावा बोलिरहेछ भन्दाखेरि एकदमै पुरानो सांस्कृतिक आस्थामाथि धावा बोलिरहेको छ। यो सर्वथा गलत हो। कुनै पनि विकास मौलिकता बिनाको विकास भनेको दलाल अर्थतन्त्रको मुकुण्डो हो। त्यहाँ आवरणमा हेर्दा विकास भएको देखिन्छ, तर त्यसले हाम्रो सांस्कृतिक पक्षलाई निमिट्यान्न पारेको हुन्छ। त्यसकारण पाथिभारा भनेको सांस्कृतिक पक्ष हो। त्यहाँ सांस्कृतिक कुरालाई प्रवर्धन हुने गरी विकासको मोडल बनाइनुपर्छ। त्यसकारण त्यसले के परिकल्पना गर्दैन भनेदेखि तपाईँ त्यहाँदेखि एकदम 2 किलोमिटरमा केबल कार उडाएर पाथिभाराको क्रेडिबिलिटी बढ्छ, संसारबाट टुरिस्ट आउँछन् भन्ने कुरा हुँदैन। पाथिभारामा टुरिस्ट यस कारण आउँछन्, त्यहाँ ठाडो हिँड्न पाइन्छ, उक्लिएर जान पाइन्छ, त्यहाँ बाटा हिँड्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू शक्ति आउँछ, अलौकिक शक्ति आउँछ भन्ने मान्यताले पाथिभारालाई चिनाएको हो। त्यसकारण यो चाहिँ एकदमै गलत हो र दलाल अर्थतन्त्रको एउटा नमुना हो यो।
डाक्टर साहबले अहिले पृष्ठभूमिमा बीपीको र मदन भण्डारीको आदर्श चित्रित गर्दै गर्दाखेरि दुइटै पार्टी मिलेर आज सरकार बनेको छ। भनेपछि आजको यो सरकार जनताको पक्षमा हुनुपर्ने सरकार दलालको पक्षमा गयो भनेर ठोकुवा गर्न सकिने स्थिति पुग्यो।
घटनाहरूले त्यस्तै देखाइरहेको छन्। हेर्नुहोस्, एकपछि अर्को घटनाहरू हेर्दै जानुहुन्छ भनेदेखि यहाँ गर्न पर्ने कुराहरू धेरै छन्। हाम्रो सरकारी स्कुलको पास दर जम्मा 18% छ। शिक्षा ऐन चाहिएको छ त्यसलाई। 753 स्थानीय सरकारहरू जहाँ प्रत्यक्ष एकदम गरिब निमुखा जनता प्रत्यक्ष सम्पर्कमा रहेका स्थानीय सरकारमा कर्मचारीहरू छैन, सङ्घीय निजामती ऐन अल्पत्र छ। साहित्य अध्यादेशबाट आइदिएको भए नि हुन्थ्यो नि। तिनवटा अध्यादेश आउँदा शिक्षा र त्यसको छवटा अध्यादेश आउँदा शिक्षा र त्यो अध्यादेश आइदिएको भए हामीले अर्कै बुझ्थ्यौँ होला नि त।
6वटा अध्यादेश आए
तर यहाँ अध्यादेश के आइएको छ, राष्ट्रिय निकुञ्ज अब जनताबाट अनुमोदित सरकार हो, त्यसकारण त्यति चर्को कुरा नगरिहालौँ होइन।
भनेपछि यो सरकार जनताको सरकार होइन।
जनताबाट अनुमोदित हो, जनताबाट अनुमोदित भयो भन्दैमा पनि एजेन्डाहरू कसका कसका एजेन्डा बोकिरहेछ भन्ने कुरा प्रमुख हो।
हिजो राजा महाराजाहरू पनि जनताबाट अनुमोदित थिए नि त डाक्टर साहब। डाक्टर साहबलाई म अनुरोध गर्न चाहेँ, हिजोका राजा महाराजाहरू पनि जनताबाट अनुमोदित भएर आएका थिए, तिनीहरू किन फ्यालिए त?
त्यसकारण होइन, इतिहासमा के हुन्छ भने सरकार र जनता बिचको दूरी भनेको चेतनाको दूरी हो क्या। कुरा बुझ्दै बुझ्नु भएन। जनताहरूको चेतनाको कमजोर स्थिति भइन्जेलसम्म सरकारले आफ्नै हिसाबले हिँड्छ। यदि जनताले सबै कुरामा खबरदार गर्न सक्ने जनताको चेतनाको स्तर हुन्थ्यो भने सरकारको गति अर्कै हुन्थ्यो, लय अर्कै हुन्थ्यो। त्यसकारण यहाँ के देखिन्छ भने सरकार त कसको सरकार हो त्यो तपाईँले नि बुझ्नु भएको छ, सबैले बुझिरहेछन् होइन। तर जनताको चेतनाको स्तर न्यून भइदिएको कारणले गर्दाखेरि चाहिँ यति विघ्न भनौँ न देशलाई नै प्रतिकूल असर पर्ने गरिहरू निर्णय भइरहेको छन् के।
डाक्टर साहब, म यहाँ तपाईँलाई जोड्न चाहेँ, जनताको चेतनाको स्तर न्यून भयो भनेर तपाईँले भनिरहनु भएको छ, तर जनताले धेरै बोले भनेर सामाजिक सञ्जाल नियन्त्रण विधेयक आउँदैछ।
हजुर।
जनता नेताभन्दा अगाडि गए कि गएनन् चेतनामा?
अब अल्बर्ट आइन्स्टाइनले एक ठाउँमा के भन्नुभएको छ भने कुनै बच्चा अँध्यारोसँग डराउँछ भने त्यसलाई क्षमा गरिदिए हुन्छ, बाउ नै उज्यालोसँग डरायो भने त्योभन्दा दुर्भाग्य केही हुँदैन भन्नुहुन्छ क्या। अब हाम्रो देश विकास गर्ने एजेन्डाका साथ आन्दोलनहरू भए, 46 सालको आन्दोलन सफल भयो, 62-63 को आन्दोलन भयो, नयाँ तपाईँको संविधान आयो होइन, त्यसपछि पनि 10 वर्षहरू बितिसके। यो बिचमा के हुन पर्थ्यो भने प्रत्येक जनताले वाउ कस्तो राम्रो सरकार पाएँ मैले त, हामीले चाहिँ चाहेको, हामीले त्यत्रो त्याग गरेर आन्दोलन गरेर आएको सरकार बल्ल मैले भेट्टाएँ भन्ने हिसाबले सरकारले काम गर्न पर्ने थियो। केही मान्छेले त भनिरहेछन्, जस्तै अघिल्लो यो अध्यादेश आउँदा पनि केही व्यापारीहरूका कुरा आए, हामीले त सपना पनि नसोचेको कुरा आयो, सरकारले त यस्तो रूपान्तरणकारी कुरा ल्यायो भनेर एक प्रकारका मान्छेले त भनिरहेछन्।
उनीहरूको स्वार्थ पुरा भएको छ।
त्यसकारण कसको तपाईँ आफै बुझ्नुहोस्। तर जो बिहान बेलुका चाहिँ हातमुख जोड्न धौधौ पर्ने जुन जनसङ्ख्या जनता छन् तिनले बल्ल बल्ल सामाजिक सञ्जाल न्यू मिडिया आएपछि के भयो भनेदेखि पावर जनता कहाँ पुगेको छ क्या। अब सरकार के खोज्दैछ भनेदेखि ती निमुखा जनताहरूको एक्सेसमा रहेको सूचनाको हकलाई कसरी कन्ट्रोल गर्ने भनेर त्यो सरकारले भनिरहेको छ। र युवा नेताहरू छन् नि जो भयङ्कर ठुल्ठुला कुरा गर्छन्, तिनीहरू चुप लाएर बसेको देख्दाखेरि मलाई गजब लागिरहेछ कि, एकदम एकदम हाँसो लागिरहेछ कि तिनले के गरी राजनीति गर्ने हुन्, भोलि भोट माग्न के एजेन्डा लिएर जाने हुन्, जनताले किन तिनलाई भोट हाल्ने हुन्, यो व्यवस्थाको किन चिन्ता नभएको उनीहरूलाई। त्यसकारण यी कुराहरू नेपालको संविधानको दफा 27 होइन डाक्टर साहब, सूचनाको हक कि 19 हो,
त्यो 19 हेर्नै पर्छ त्यो। हजुर, जे मौलिक हकको रूपमा स्थापित छ, मौलिक हकको रूपमा स्थापित छ।
जे जस्तो मौलिक हक हो क्या त्यो कुरा। त्यो कुराको बारेमा चाहिँ केही गर्छु भनेर दायाँ बायाँ गर्ने कसैले सोच्न पनि मिल्दैन, त्यो त्यस्तो कुरा हो।
म डाक्टर बस्नेत सरतिर जान चाहेँ।
हजुर हजुर
तपाईँले पाथिभरा विश्लेषकज्यूले भन्नुभयो विकासको बारेमा, पाथिभराका जनताहरू चाहिँ केही पनि नबुझिकन सडकमा उर्लिएका हुन् कि उहाँहरूको मौलिक हक खोसिएको कारणले उर्लिएका हुन् त?
हजुर हजुर। अब मेरो यसमा धारणा उहाँले अब जति भन्नुभयो म त्यसमा पूर्ण सहमत राख्दछु होइन, एकदम भ्यालिड अब पोइन्टहरू उहाँले उठाइसक्नु भएको छ। अब विकासले ताप्लेजुङका जनतालाई के त्यो पाथिभरा यसो हजुर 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 छैनन्, हजुर
मैले यहाँ प्रसङ्ग किन ल्याउनु खोजेको भने सरकार के भनिरहेको छ भने त्यहाँ जनता आएका छैनन्, पार्टीका कार्यकर्ताहरू र बाहिर लिएर गएको मान्छे लगिरहेका छन्, त्यो आन्दोलनको अर्थ छैन भनिरहेका छन्।
हजुर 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 छैन, हजुर।
त्यहाँका जनताले उठाइरहेको मौलिक हक अधिकार हो कि होइन उनीहरूको?
जनताको त्यो मौलिक हकभित्र पर्छ, त्यो बोल्न पाउने अधिकार छ, कस्तो विकासको मोडेल छान्न पाउने अधिकार छ जनतालाई, सांस्कृतिक अधिकार कुराहरू छन्, सारा अधिकारहरू संविधान कानुनले अब त्यो हामीलाई सबैले दिएको छ, त्यहाँको जनतालाई पनि दिएको छ।
सांस्कृतिक अधिकार
मैले अघि भने जस्तो कस्तो भन्दाखेरि जुन अब त्यो निर्माण हुन लागेको छ भनिएको छ होइन, अब त्यसले त्यहाँको संस्कृति जोगाउँछ जोगाउँदैन। हामीले त सबैभन्दा ठुलो कुरो त विकास के हो भन्ने कुरामै हामीले रिडिफाइन गर्नुपर्ने अवस्था छ। हामीले बुझ्यौँ कि ठुला ठुला चिल्ला कार चढ्नु पायो, ठुला ठुला मलहरू बनिसकेपछि चिल्ला बाटोहरू बन्नु मात्रै विकास हो भन्ने कुरा हाम्रो एक पक्ष त्यो त्यसरी गएको छ। विकास भनेको त समग्रमा इन्भाइरोमेन्टको कुरा छ, संस्कृतिको कुरा छ, त्यहाँको स्थानीयको चाहिँ इन्ट्रेस्टको कुरा छ, त्यहाँको स्थानीय संस्कृतिको कुराहरू छन् होइन। त्यो त हेरिटेज हो नि त सबैको। पाथिभरा भनेको पाथिभरा मात्रै होइन कि नेपाली जनताको एउटा हेरिटेज हो। यो लिम्बुवानको मात्रै होइन, खम्बुवानको मात्रै, राईको मात्रै होइन, यो हिन्दूहरूको चाहिँ आराध्य देवी पनि यो पाथिभरा भनेको सारा कुराहरू छन्। हजारौँ वर्षदेखि नेपाली जनताले चाहिँ पुज्दै आएको एउटा पूजनीय माता देवीको रूपमा हामीले पुज्दै आएका छौँ। कतिपयको भाकल हुन्छ, सारा हुन्छ, त्यसको आफ्नै चाहिँ अब नियम छ। अनुष्ठान कसरी गर्ने, पूजा कसरी गर्ने, रिचुअल कसरी गर्ने, कसरी गर्दाखेरि त्यो पूर्ण हुन्छ भन्ने कुरो आफ्नै विधि विधान छ। माथि डाँडामा गएर त्यो प्रतिमालाई नमस्ते गर्नु मात्रै पूजा होइन।
बिच बाटैबाट धागोहरू बाँध्दै बाँध्दै जाने, त्यहाँ विभिन्न अनुष्ठानहरू विभिन्न किसिमको छ होइन, तलैबाट सुरु हुन्छ त्यसको पूजा गर्ने प्रक्रिया चाहिँ, मैले जहाँसम्म बुझेसम्म। भनेपछि अब त्यो 2.5 किलोमिटर एउटा चाहिँ त्यो जुन अब बन्न लागेको कुरा छ होइन, 2.7 किलोमिटर केएम भनेको छ। अब त्यो बन्ने कुराले त्यहाँको संस्कृतिलाई ध्वस्त पार्छ कि, अब यो चाहिँ फ्लोरा फ्युनाको कुरा के, इन्भाइरोमेन्टको कुरा के, त्यहाँको लाली गुराँसको चाहिँ जङ्गलको कुरा के होइन, सारा कुराहरू छ। र सबैभन्दा ठुलो कुरो चाहिँ स्थानीय जनतालाई त्यसबाट के लाभ हुन्छ, त्यो दिने बेलामा चाहिँ स्थानीय जनतासँग कन्सल्ट गरे कि गरेन, समावेशिता गरे कि गरेन, उनीहरूको इन्ट्रेस्टलाई चाहिँ सोध्ने काम गरे कि गरेन भन्ने चाहिँ प्रश्न हो। यो कुरा राज्य सत्ताले चाहिँ आन्सर दिनुपर्छ। सँगसँगै के भन्दाखेरि कन्डिसनहरू के के छन्, कुन आधारमा त्यो ठेक्कापट्टा त्यो व्यक्तिहरूलाई चाहिँ त्यो प्रोजेक्ट चाहिँ अवार्ड गरियो।
म डाक्टर साहबलाई जोड्न चाहेँ, त्यही क्षेत्रका सांसद योगेश भट्टराईले के भन्नुभएको छ भने अहिले पैदल मार्गबाट 3 लाख मान्छेले वार्षिक रूपमा यात्रा गर्छन्, तीर्थयात्रा गर्छन् भने यदि केबुल कार भने 10 लाख मान्छेले तीर्थयात्रा गर्न सक्छन्।
हजुर,
त्यो त फाइदै कुरा हो नि त।
अब यो चाहिँ एउटा अनुमानको विषयवस्तु भयो, यसो होइन, यो चाहिँ एउटा अनुमानको विषयवस्तु भयो।
यसको तथ्य के हो?
उहाँ सांसदले अनुमानकै भरमा बोल्नुभयो,
यसो छ, यो एउटा अनुमानको विषयवस्तु भयो। विकास हुनुपर्छ, तर के यो केबल कार बन्ने पाथी भएर नै किन देवी देवता हाम्रो संस्कृतिको किन ध्वजी उडाइँदैछ? सारा प्रश्नहरू छ नि त होइन। यस्तो डाँडा त कति छ कति, त्यतातिर किन चाहिँ उ गर्दैन, शिक्षा स्वास्थ्यमा किन चाहिँ फोकस गरिँदैन, प्रश्नहरू यो छ। अनि सँगसँगै के भन्छ भने बद्रीनाथ, केदारनाथ, अमरनाथ हामीले सुनेको छौँ होइन, के त्यो भारतले त्यहाँ चाहिँ बाटो पुर्याउन नसकेर हो र त्यो नगरेको? भारतले के रेल पुर्याउन सक्दैन? कैलाश पर्वतकै कुरा गरेर भने कि बेजिङले त्यहाँ चाहिँ माथिसम्म के उलाउनु सक्दैन?
मानसरोवरमा
तर किन भन्दाखेरि कुनै कुनै ठाउँ यस्तो प्रिस्टिन हुन्छ, यति महत्त्वपूर्ण हुन्छ कि त्यसलाई जस्तो छ प्रकृति रूपमै छोड्दाखेरि फाइदा हुन्छ।
जस्तो छ त्यस्तै राख्दा
म चाहिँ यसमा चाहिँ के चाहिँ माग गर्छु भने त्यो प्रोजेक्ट कुन आधारमा कन्डिसन के छ, कसरी अवार्ड गरियो, त्यो फाइल खोलेर छानबिन गर्नुपर्छ एकचोटि। त्यसलाई छानबिन गरेर कसरी अवार्ड गरेको छ, मथापछि भएको छ कि यो त दलाल सरकार हो भनेर उहाँले भनिसक्नुभयो, सारा कुरा छ। व्यापारी र चाहिँ सिन्डिकेटबाट चाहिँ चलेको सत्ता छ 35-40 वर्षदेखि, अहिले मात्रै होइन नि त। कौडीको भावमा दिएको छ नेपालका सम्पत्तिहरूलाई। चन्द्रगिरी हिल्सको कुरा होस् कि गोकर्ण रिसोर्टको कुरा होस् कि अब नेपाल राष्ट्रिय निकुञ्जको सम्पत्ति होस् कि अथवा तारागाउँ होटलकै कुरा होस् न, त्यति महत्त्वपूर्ण सम्पत्तिहरू कौडीको भावमा चाहिँ राज्य सत्ताले बेचेर दलालहरूलाई चाहिँ जिम्मा लगेर चाहिँ खाने चाहिँ अवस्थाहरू आएको छ भनिसकेपछि त्योभित्र पनि केही कैफियतहरू छ कि यसलाई यतिकै त्यसलाई खारेजी मात्रै काफी हुँदैन कि यसलाई त छानबिन गरेर कानुनको दायरा समेत ल्याउनुपर्छ र यो प्रोजेक्ट खारेज गर्नुपर्छ।
चन्द्रगिरी।
बरु के गरौँ भने सुकेटारदेखि विभिन्न चाहिँ बाटाहरू छन् नि, ताप्लेजुङको सुकेटारबाट चाहिँ त्यो पाथिभरको तल फेदीसम्म जहाँबाट हामी वाकिङ सुरु ट्रेकिङ सुरु गर्छौँ त्यहाँसम्मको लागि धेरैतिरबाट चाहिँ बाटोहरू बनाऊ, संरचना बनाऊ, होटेलहरू बनाऊ, त्यो 2.5 किलोमिटरलाई चाहिँ हिँड्नकै लागि नि व्यवस्था गरौँ। त्यहाँ त्यस्तो एउटा हजुर त्यस्तै एउटा प्रिस्टिन भन्छ त्यो भूगोलमा त्यो डाँडा त्यो जमिनमा चाहिँ यो सिमेन्ट र रडहरूले त्यसलाई चाहिँ टच नगरोस् भन्ने चाहिँ मेरो माग हो।
ट्रेकिङ ट्र्याक सुधारौँ,
जस्ताको तस्तै छोड्नुपर्छ, होइन भने यो चाहिँ राष्ट्र विरुद्धको अपराध हुन्छ, भूगोल विरुद्धको अपराध हुन्छ, त्यहाँको स्थानीय जनताको इन्ट्रेस्टको विरुद्धमा हुन्छ र यसलाई कल्चरल जिनोसाइड भनेर म घोषणा गर्छु। त्यो अगाडि बढेको खण्डमा कल्चरल जिनोसाइड हुनसक्छ। त्यो नेपाली जनताको आस्था र विश्वासमा चाहिँ भयानक एउटा आक्रमणको रूपमा चाहिँ म लिन्छु र नेपाली जनताले त्यसरी लिनुपर्छ।
सरकार के भनिरहेको छ भने सङ्घदेखि एउटा स्थानीय निकायसम्मको समर्थनमा त्यो कार्यक्रम हुँदैछ। अहिले जुन आइरहेका जो मान्छेहरू छन् तिनीहरू चाहिँ विकास विरोधी हो भन्ने उहाँहरूको व्याख्या छ सरकारको, त्यसलाई के भन्नु?
अब सरकारले त यो अत्यन्तै अब सरकार उल्टो दिशामा लागेको छ होइन, गलत डाइरेक्सनमा सरकार हिँडेको छ, बिचौलिएबाट गाइडेड छ। यो जनताको सरकार होइन, जनताबाट अनुमोदित निर्वाचित भए पनि जनताको सरकार होइन होइन। सांसद छलेर चाहिँ अब अध्यादेश ल्याउने सरकार, अब सारा कुराहरू छन्। अहिले पनि 4000 भन्दा बेसी मान्छेले दिनमा चाहिँ रोजीरोटीको विदेश जानुपर्ने अवस्था छ होइन। अब कृषि प्रधान मुलुक भनिएको छ होइन, अरबौँको गहुँ चामल चाहिँ बाहिरबाट ल्याउनु पर्ने अवस्था छ र यस्ता महत्त्वपूर्ण शिक्षा स्वास्थ्य र जनजीविकाको कुरामा कहिले बहस गरेको सुन्नुभएको छ? शिक्षा स्वास्थ्यमा लगानी गर भनेर चाहिँ व्यापारीले किन भन्न सक्दैन? त्यो खालको वातावरण किन बनाउन सक्दैन? किन यस्तै टावर, किन टावरको कन्सेप्ट होइन, भ्यू टावरको विकास, भ्यू टावरको कन्सेप्टदेखि लिएर मोनोरेल र पानी जहाज ठुला ठुला कुरा, अनि त्यहाँबाट अब यो जुन अहिलेको यो केबुल कारको कुरा, व्यापारीलाई पोस्ने मात्रै यो सरकार हुन्छ यस्तो कुराहरू। अनि हाम्रो कुरालाई चाहिँ यो जनताको आवाज होइन, यो चाहिँ विद्रोहीहरूले चाहिँ उचालेको कुरा भनेर चाहिँ हामीलाई बाइपास गर्न मिल्छ? राज्य सत्ताले एउटा व्यक्तिको पनि कुरा सुनिनुपर्छ। होल ताप्लेजुङवासी चाहिँ यो हो त्यो केबुल कारको पक्षमा किन नहोस्, तर एउटा व्यक्तिले प्रश्न उठाउँछ उसको पनि कुरा सुन्नुपर्छ र त्यसलाई पनि हजुर होइन, यो त आन्दोलन गर्नु एकदम जायज हो।
ताप्लेजुङबाट सुरु भएको आन्दोलन 9वटा जिल्लामा फैलिसक्यो अहिले।
यो आन्दोलनकै विषयवस्तु। अहिले पनि हामी जागेनौँ भने कहिले जाग्ने, अहिले पनि हामी बोलेनौँ भने कहिले बोल्ने भन्ने पुरा प्रश्नहरू छ नि त। यो त यो गर्ने समय हो होइन।
तपाईँको अहिले हरेक अभिव्यक्ति त विकास विरोधी भएन भने
होइन, विकास पनि जायज हुनुपर्छ नि त। विकासको नि के हो एकदम होइन।
केबुल कार जाँदा त त्यहाँ विकासै हुन्छ होला नि त।
अब यसले अब विकास त हुन्छ, तर त्यो प्रायोरिटीभित्र पर्छ कि पर्दैन एकदम।
मैले तथ्याङ्क दिएँ, 3 लाख पर्यटकको ठाउँमा अब 10 लाख पुग्दैछ भने त विकास भएन र।
हजुर होइन, त्यो उहाँको अब त्यो अनुमानको विषयवस्तु भयो होइन। उहाँहरू अब सत्ताधारीको गर्ने कुरा त्यही हो।
सांसद जस्तो मान्छे अनुमानको भरमा बोल्नुभयो होला त।
उहाँहरू अब यस्तै हो। उहाँहरूको हिजो चाहिँ मन्त्री हुँदाखेरि, पर्यटन मन्त्री हुँदाखेरि हविगत पनि देखेकै हो। बतास समूह एमनी हो यति काण्डहरू मचाउनेको उहाँ नै होइन। साह्रै उहाँहरूले त अझै जवाफ दिनुपर्छ। नेपाली जनतालाई उहाँले जवाफ दिनु बाँकी छ धेरै कुरा हिजो मन्त्री हुँदा आएको कुरा। म त त्यो समय डिमान्ड गर्दछु र माग गर्दछु यहीँबाट।
विकास जनताको पक्षमा हुनुपर्छ र जनताको समर्थनमा वैज्ञानिक आधारमा विकासहरू गरिनुपर्छ, त्यो यथार्थ कुरा हो। युग सापेक्षित विकासको अनिवार्यता आजको युगको आवश्यकता पनि हो। तर स्थानीय आवश्यकता र स्थानीय मौलिकतालाई नै ध्वस्त पारेर गरिने विकासले हामीले पुस्तान्तरण गर्नुपर्ने कतिपय कुराहरू पुस्तान्तरण हुन नपाइकन सकिने हो कि खतरा पनि सँगसँगै रहेको कुरा उहाँहरूको विश्लेषणबाट देखिन्छ। म विषय बदल्न चाहन्छु। म डाक्टर साहब आरसी सरतिर जान चाहेँ। पछिल्लो पटक रवि लामिछानेलाई चितवन अदालतमा मुद्दा दायर भएको छ। त्यहाँ सङ्गठित अपराध अन्तर्गत मुद्दा नचलाइएको नाममा त्यहाँका जिल्ला न्यायाधिवक्ताका कर्मचारीलाई काजमा सरुवा गरेर महान्यायाधिवक्ताको कार्यालय सरुवा गरिएको छ। यो के हो सरकारको रवैया, यो कस्तो देख्नु भएको छ?
अब मेरो विचारमा भनौँ न, अब रवि लामिछानेको मुद्दा अदालतमा चलि नै रहेछ, त्यो एउटा प्रक्रियामा छ। अब सरकारले आफ्नो हिसाबले, किनभने सरकारले आफ्नो हिसाब प्रस्तुत हुन्छ र वादी आफ्नो हिसाबले प्रस्तुत हुन्छ, प्रतिवादी आफ्नो हिसाबले प्रस्तुत हुन्छ। त्यसकारण यो धेरै डिस्कसनको विषय हो जस्तो लाग्दैन। नेपाली मिडियामा धेरै डिस्कस भइसक्यो। त्यसकारण सरकारले
रविको पाटो म जान चाहिनँ। न्यायाधिवक्ताको कार्यालयले मुद्दा नचलाएकै न्युमा यो गर्न मिल्छ?
त्यसलाई त्यो हो भनेर क्लेम गर्ने आधारहरू छन् कि छैनन्? किनभने यस्तो छ,
बाघ कराउनु र बाख्रा मैले अहिले फेरि प्रश्न जोड्न चाहेँ।
तपाईँले अघि भन्नुभयो त्यो भयो कि हुन पनि मिल्छ,
हिजो बाघ कराउनु र बाख्रा हिजो मात्रै त्यहाँ रहने, हिजो मुद्दा नचलेपछि आजै चाहिँ बोलाउनुको अर्थ के हो त?
त्यो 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 सम्भवतः त्यसलाई त्यही हिसाबले बुझ्दा सजिलो होला। किनभने कर्मचारीहरूलाई चलाउने उ गर्ने सरकारको नितान्त अधिकार क्षेत्रको भित्रको कुरा हो र त्यो अधिकार क्षेत्रको भित्रको कुराहरूमा चाहिँ हामीले धेरै बहस गरिरहनु त्यति उपयुक्त होला जस्तो लाग्दैन मलाई।
म डाक्टर साहबतिर जान्छु, उहाँले कमै बोल्नुभयो यो विषयवस्तु, तपाईँलाई के लाग्छ?
हजुर हजुर। अब यो त्यही विषयवस्तु त्यही कुराले नै गर्दाखेरि त्यहाँबाट चाहिँ सरुवा बढुवा गरिएको होइन।
स्पष्ट त्यही हो।
काठमाडौँ बोलाएको हो भने त्यो अत्यन्तै अब सरकार स्वेच्छाचारी भयो, कानुनअनुसार चलेन। त्यो विधिको शासन, संविधानवाद र संविधान र हरेक हाम्रो चाहिँ मेसिनरीको चाहिँ विरुद्धमा हुन्छ, त्यो फ्याक्ट हो। त्यो उहाँले पनि बोलिसक्नुभयो, त्यो कुराहरू मिडियामा आइसक्यो। उहाँको नाम त मैले बिर्सेँ, उहाँ जुन अब त्यहाँको महाधिवक्ता अब जुन हुनुहुन्थ्यो त्यहाँको होइन, उहाँले चाहिँ अब सङ्गठित अपराधमा समेत चाहिँ रविलाई चाहिँ मुद्दा दर्ता गर्ने भन्ने हिसाब किताबले नै अब यो प्रहरी प्रशासनबाट अनुसन्धानबाट त्यो खालको फाइलिङ भएको होइन। सहकारी ठगीसहित अब सङ्गठित अपराध समेत चाहिँ कारवाही हुनको लागि गर्नको लागि भनेर चाहिँ अब त्यो फाइलिङ भयो। त्यस पछाडि अब उहाँले त्यो हटाउने कोसिस गर्नुभयो त केही कुराहरू मिलेको थिएन होला, सारा कुराहरू छन् होइन। अब उहाँले सङ्गठित अपराधमा चाहिँ उहाँलाई चाहिँ त्यसमा समेत चाहिँ अभियोजन हुनुपर्छ है भन्ने कुरामा चाहिँ उहाँले नमानेको हुनाले, उहाँले त्यो त्यहाँबाट चाहिँ अब खारेज गरिदिएको हुनाले उहाँलाई चाहिँ रातारात हिजो दर्ता भयो, आज नै उहाँलाई चाहिँ यताबाट पठाउने कुराहरू भएर उहाँ काठमाडौँ चाहिँ अब आइसक्नु भएको भन्ने कुराहरू छ। किन भन्दाखेरि नर्मल्ली एउटा कर्मचारी अथवा महाधिवक्ता वा एटर्नीको चाहिँ जिल्लाबाट 2 वर्षसम्म चाहिँ अब सरुवा नहुने अवस्था रहेछ। उहाँको चाहिँ गएको चाहिँ 15 महिना मात्रै भएको, 15 महिना भनेपछि त झन्डै भएन, 10 महिना अगाडि भएन। भनेपछि बिना कारण अब उहाँलाई चाहिँ यहाँबाट सरुवाको चाहिँ अब नोटिस आउँदाखेरि अब यसको कारण त त्यही नै हो। र हो त हो भने त्यो कुरा सत्य हो भने अत्यन्तै अब यो भयानक लज्जास्पद कुराहरू हुन् होइन। र सँगसँगै अब हाम्रो एटर्नी जेनरल जुन छ नि, हाम्रो महाधिवक्ताको कार्यालय ओभरअल होइन, एकदमै अब सरकारको चाहिँ अब भरियाको रूपमा काम गरेको, सरकारको पकेटको रूपमा काम गरेको, एउटा पार्टीको कार्यकर्ताको हैसियतले काम गरेको अवस्थाहरू छ। अहिलेको महाधिवक्ताको कुरा गरौँ न, हिजो जस्तै अब यो के भन्छ के अधिकारी हुनुहुन्छ नि, लीला बल्लभ अधिकारी, मानव तस्करमा चाहिँ उहाँलाई चाहिँ प्रहरी प्रशासनले के गर्यो, सिआइबीले चाहिँ अब ह्युमन ट्राफिक सबै ह्युमन ट्राफिकिङमा चाहिँ उहाँलाई कारवाही गर्नुपर्छ भन्यो।
बाल मन्दिरकैमा सफाइ दिँदैछ,
यता महाधिवक्ताको कार्यालयले अब यो जो पीडित छ 11 जना पैसा तिरेर विदेश पुग्ने कोसिस गर्ने पीडित नेपाली गरिबको छोराछोरी चाहिँ अहिले जेलमा छ।
सफाइ
मुख्य योजनाकार तस्करलाई चाहिँ उहाँले चाहिँ अब महाधिवक्ता कार्यालयले चाहिँ मुद्दा नचल्ने भनेर चाहिँ अब त्यो खालको गर्यो। अनि सर्वोच्च पनि गयो, हिँड्यौँ हामी, हाम्रो टिम हाम्रो साथीहरू सर्वोच्च नै गयौँ। सर्वोच्चले पनि अब त्यो मानव कार्यालयको निर्णयलाई नै सदर गरिदियो। अहिलेसम्म त हाम्रो त केही बाँकी रहेन होइन।
भनेपछि मानवदूतको कार्यालय सरकारको पकेट, एउटा कार्यकर्ताको हिसाबले काम गरेको चाहिँ एकदमै अब यो फ्याक्ट हो होइन। अब यो खालको सेन्टिमेन्ट चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ। जस्तै बाँसबारी जुत्ता कारखानाको जो 10 रुपियाँ जग्गाको कुरा होइन, अब त्यो खालको निर्णय भयो। अहिले चाहिँ अब मानिसको कार्यालय होइन मुद्दा डिसिस भन्दा पनि अब मुद्दा नचल्ने, जमिन फिर्ता आइसकेपछि मुद्दा चलेर नपर्ने, चोरेँ मैले चोरेँ, सामान चोरेँ, सामान चोरेर घरमा राखेँ, ल अब मैले फिर्ता गर्छु भनिसकेपछि फिर्ता गऱ्यो, उसलाई कारबाही भएन भनिसकेपछि यो खालको अवस्थाहरू आएको छ नि त।
त्यो मुद्दा डिसमिस गर्ने कुरा उठिरहन्छ।
भनिसकेपछि के हो त? हामीले त हाम्रो सिस्टममै रिथिङ्क गर्नु बेला भयो। मानवदूतको कार्यालयको रोल के हो के होइन भन्ने कुरामै हामीले रिथिङ्क रिडिफाइन गर्नुपर्छ होइन। अब यो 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 एकदमै अब भयानक अवस्था हो र जुन खालको क्रियाकलाप चाहिँ हरकतहरू भइरहेछन् यसले चाहिँ हाम्रो राष्ट्रलाई चाहिँ अब असफलतिर धकेल्दै गएको छ।
म
सम्पूर्ण मेसिनरी नै असफल हुनेतिर गएको छ भन्ने मलाई लाग्छ।
डाक्टर सरतिर जान चाहेँ, मैले एउटा प्रतिप्रश्न गर्न चाहेँ। तपाईँ जतिको बौद्धिक व्यक्तिले समाजले हेरिरहेको हुन्छ, तपाईँहरूले छ्याङछ्याङती रूपमा विषयवस्तु खुलाएर नराखिदिने हो भने समाजले कहाँबाट पढ्छ? तपाईँले अघि किन कुरा अलिकति चपाएर नबोलौँ भन्नुभयो, नबोलिदिने हो भने यो समाजका एउटा सामान्य अनपढ मान्छेहरूले, सामान्य अक्षर पनि नबुझेका मान्छेहरूले कहाँबाट सिक्ने
यस्तो छ, होइन नबोल्ने त होइन होइन नबोल्ने त कुरै भएन।
के हो त? अलिकति प्रश्न भन्नु, उहाँले जसरी अहिले राख्नुभयो के हो तपाईँको धारणा, के हो जनताले बुझ्ने गरी राख्नुहोस् त।
होइन होइन ठिक छ, म डाक्टर साहबसँग मेरो पुरै सहमति छ। एउटै कुरा के हो भने यदि सरकारले नियतवश गरेको हो भने त्यो स्वेच्छाचारी हो।
शङ्का गर्ने ठाउँ छ कि छैन?
हजुर,
यहाँ सरकारको नियतमाथि शङ्का गर्ने ठाउँ छ कि छैन
मैले दुईटा कुरा भने, त्यो सरकारको अधिकार डिस्क्रिमिनेटरी पावर भन्छ क्या, सरकारको आफ्नो अधिकार हो कर्मचारी चलाउने, तर त्यही कारणले यदि स्वेच्छाचारी ढङ्गले हो भनेदेखि चाहिँ हाम्रो संविधानको मौलिक हक अधिकारमाथि नै कानुनको उपचारको अधिकार त छ नि त सबैलाई, त्यसकारण त्यो चाहिँ गलत हो।
भने त्यो व्यक्ति जो पीडित छ ऊ अदालत जानु पर्यो।
उहाँ अदालत सम्भवतः नेपालको सरकारको ऊ अनुसार मेरो सरुवा भयो, सरुवा बदर होस् भनेर अदालत जाने त त्यस्तो मेकानिजम छैन होला, किनभने सरुवा बदर गराइपाम सरकारले गरेको भन्ने छैन। यदि त्यो छैन भन्दैमा पनि यदि नियतवश भनौँ न सरकारले यो आदेश दिएको थियो त्यो मानेन भनेर गरिएको हो भने त्यो त स्वेच्छाचारी उहाँले त्यो भनेको कुरासँग त मेरो पुरा सहमति छ। मैले खालि किन बोल्न नचाहेको भने एउटा कर्मचारीको सरुवाको बारेमा डिस्कसन गरिरहनु पर्ने त्यति आवश्यक कुरा होइन कि भन्ने मात्रै हो मेरो।
त्यो एउटा सामान्य विषयवस्तु हो। तपाईँलाई अर्कै जोडौँ, यहाँ कुलमान घिसिङको बारेमा राज्य ठुलै बहस गरिरहेको छ, जसरी हुन्छ लखेट्न खोजिरहेको छ।
एउटा कुरा के हो भनेदेखि दुईटा
अब यो प्रसङ्ग दुई तिनवटा प्रसङ्गलाई हेर्दाखेरि तपाईँ जतिको प्राज्ञिक व्यक्तित्वले छ्याङ्ग हुने गरी बताइदिनुहोस् त।
ठिक छ, होइन होइन मैले भने नि त यदि नियतवश नै गरिएको हो भनेदेखि एकजना व्यक्तिको मुद्दालाई सपोर्ट नगरेकै कारणले सरुवा गरिएको हो भने त्यो चाहिँ एक प्रकारको स्वेच्छाचारी भन्नुभयो, म त्यसलाई अझ कायरता भन्छु। त्यो कायरतापूर्ण काम हो सरकारको। यदि त्यस्तो हो भने सरकारसँग धेरै अधिकार हुन्छ, त्योमध्ये एउटा कर्मचारी सरुवा गर्ने त के ठुलो के बहादुरी भएर, त्यो कायरता हो, त्यस्तो गर्न हुँदैन। त्यस्तो गर्दाखेरि के हुन्छ, पोलिटिक्सप्रति जनताको आस्था नै घटेर जान्छ। र उहाँले अघि भन्नुभयो, इङ्गित गर्न खोज्नुभयो, यस्तै यस्तै कुराले नेपाललाई असफल राष्ट्र बनाउन योगदान गर्छ। त्यसकारण त्यो चाहिँ यदि नियतवश गरिएको भने सर्वथा गलत काम हो सरकारको, र यसको हिसाब किताब हुन्छ नै। किनभने सबै तपाईँलाई भनौँ न यो देशमा कुरै नबुझ्ने, कानुनै नबुझ्ने कोही पनि छैन नि। हामीले अलिकति नभनिदिँदा त तपाईँले भनौँ न प्रश्न उठाउनु भयो मलाई भनेदेखि यति कुरा बुझ्ने सबै छन् देशमा। र आज सत्तामा जो हुनुहुन्छ उहाँहरूले पनि के बुझ्नुपर्छ भनेदेखि सत्तामा विश्लेषण गर्न सक्ने, कुरा बुझ्ने मान्छेहरूले भोट हालेको कारणले उहाँहरू त्यहाँ पुग्नु भयो। कोही कसैको रैती दास होइन। सही काम गर्दाखेरि त्यो अनुमोदन फेरि हुन्छ, गलत काम गरियो भने त्यो मान्छेले तान्छन्, आफ्नो विचार परिवर्तन गर्छन्। त्यसकारण त्यो कुरा चाहिँ सत्ताधारीहरूले बुझ्दा हुन्छ।
म डाक्टर साहबसँग फेरि प्रश्न जोड्न चाहेँ, प्रसङ्ग बदल्दै, सामाजिक सञ्जाल लगायतका गतिविधि नियन्त्रण गर्नका निम्ति सरकारले विधेयक चाहिँ अहिले उसँग लिएर गएको छ, टेबल गरिरहेको छ संसदमा, पास गर्ने सायद भोलि पास गर्ने तयारीमा पनि छ। बहुमत पुग्यो भने यो सरकारले गर्ने पनि देखिन्छ। यो के हो गर्न खोजेको सरकारले, के हो?
अब कस्तो भयो भने आजको के अरे आजको टोटल बहस नै एकदम टोटल सरकारको एगेन्स्टमा नेगेटिभ कुराहरू मात्रै हो कि जस्तो भयो। सरकारको काम के हो भने देशमा स्टेबिलिटी, पिस, सुरक्षा राख्ने काम पनि सरकारको हो। त्यसकारण अब नेपालको संविधानले के भन्छ भने सूचनाको हकलाई अकाट्य हक भनेर भनेको छ, मौलिक हकमा राखेको छ। सरकारले नियमन गर्नुपर्छ। नियमन गर्ने नाममा चाहिँ टोटल नियन्त्रण गर्ने नाममा जनताका अधिकार नै भनौँ न खुम्चिने हिसाबले, अधिकार नै कुण्ठित हुने हिसाबले चाहिँ सरकारले प्रयास नगर्न पर्ने हो। किनभने अब सरकारले चाहँदैमा हुँदैन, त्यो संसदमा पनि जान्छ, छलफल हुन्छ, धेरै कुराहरू बाहिर आउँछन्, सरकारको नियत के छ सबै जनतालाई थाहा हुन्छ। तर नियमन गर्नुपर्छ, धेरै अराजकता पनि छोड्न हुँदैन होइन, किनभने अनुशासन बिनाको चाहिँ
धेरै अराजकता भनेको अलि बढी अराजकै समाज भयो भने तपाईँको बुझाइ
यदि त्यस्तो हो भन्ने हो भनेदेखि
तपाईँलाई के लाग्छ? यदि त्यसो नभनौँ न, प्राज्ञिक व्यक्तित्वले छ्याङ्ग हुने गरी बताइदिनु भयो कि अहिले नेपाली समाजका युवा पुस्ताहरू अराजक भएका हो कि होइन?
होइन, यस्तो छ, यस्तो होइन, यस अराजक नेपाली पुस्ताका युवा समाजहरू अराजक होइनन्। सरकारको उत्तरदायित्व र जवाबदेहिता वहन कमजोर कमजोर हुँदै गइरहेको छ। त्यसकारण त्यसको प्रतिक्रिया के हो भनेदेखि मान्छेले कहीँ न कहीँ त प्रतिक्रिया व्यक्त गर्छ नि त। त्यो व्यक्त गर्नमा चाहिँ सोसल मिडिया राम्रो प्लेटफर्म भएको छ। तर त्यो प्लेटफर्म राम्रो भयो भन्दैमा त्यसलाई कहीँ ओभरयुज पो मिसयुज पो भइरहेछ कि, त्यो चाहिँ सरकारले ध्यान दिनुपर्छ। यदि मिसयुज भएको हो भने त्यसलाई कन्ट्रोल गर्नुपर्छ। हेर्नुहोस्, किनभने एउटा सभ्य समाज त हामी सबैको चाहना हो, सरकारको पनि चाहना हो। सरकारले ल्यायो भन्दैमा सबै नेगेटिभ भइहाल्न पर्दैन, तर त्यसलाई
नेपाली युवाहरू यो पनि चाहिरहेका छैनन् डाक्टर साहब, यो पनि चाहिरहेका छैनन्। भल्गारिजम त्यहाँभित्र आओस् भन्ने पक्षमा नेपाली युवाहरू छैनन्।
हो, त्यसकारण त्यसलाई चाहिँ हो त्यो नियन्त्रणमा जाने।
त्यो नियन्त्रणमा जान्छ सरकार, ठिक छ, तर सरकारकै विरुद्धमा प्रश्न उठाएको नाममा आज मुखमा बन्डेज लगाउनको लागि 25 लाखसम्मको जरिमाना तोकेको छ सरकारले।
हेर्नुहोस्, यो कुरा के हेर्नुपर्छ, होइन, सरकारको विरोध गर्न पाउनुपर्छ, यो व्यवस्था भएन भनेर हिजो टाउका कात्रा बाँधेर हिँडेका अहिलेका प्रधानमन्त्री, अहिलेका सांसदहरू सबै हुन्। सरकारको विरोध गर्न पाउनुपर्छ भन्ने फन्डामेन्टलबाट उहाँहरू ब्याक हुन मिल्दैन। उहाँहरूले त्यसको लागि लड्नुभयो। हामी युवा थियौँ त्यतिखेर, भनौँ न एकदमै भर्खर बच्चा थियौँ त्यतिखेर, हामीहरूलाई पनि उहाँहरूले आह्वान गर्नुभएको छ र हामीले बचपनदेखि नै सरकार विरुद्ध बोल्न पाउनुपर्छ भनेर योगदान गर्दै आएका हौँ। त्यसकारण त्यो यो देशको फन्डामेन्टल क्वेसन हो, फन्डामेन्टल राइट हो, अवस्था हो। त्यसमाथि धावा बोल्यो भने त्यो कसरी स्वीकार्य हुन्छ? त्यो हुँदैन। तर भल्गराइजम, तपाईँको अपमान, एकदम तिरस्कार, नेगेटिभिटी फैलाउने कुरा छ भने त्यो रोक्ने काम सरकारको हो, कुरा भन्दै भन्दैन। त्यसकारण सरकारले ल्यायो, विधेयक ल्यायो भन्दैमा सबै चिजमा नेगेटिभ हुनु जरुरी छैन। त्यसमा त दफावार छलफल हुन्छ नि त, त्यहाँ मान्यजीहरू हुनुहुन्छ, बौद्धिक व्यक्तिहरू हुनुहुन्छ, परामर्श होला, नागरिक परामर्श होला, त्यो त त्यो प्रक्रियालाई नै शङ्का गरिहाल्न पर्छ जस्तो लाग्दैन। तर के चाहिँ होइन भने नेपालको संविधानले ग्यारेन्टी गरेको सूचनाको हकमाथि चाहिँ दायाँ बायाँ तरिकाले प्रश्न के अरे त्यसलाई रोक्न कुण्ठित, कुनै पनि कुण्ठित गर्ने काम चाहिँ यो समाजलाई स्वीकार्य हुँदैन। अब
सामाजिक सञ्जाल नियन्त्रणको लागि चाहिँ सरकारले विधेयक टेबल गरिरहेको छ र पास गर्नका निम्ति आफ्नो नाभिदेखिको बल लगाउँदैछ।
छ एकदम।
तपाईँहरू समाजको वाचडग, समाजलाई हेरिरहनु भएको छ।
हजुर।
साँच्चीकै एकै शब्दमा भन्दाखेरि नेपाली समाजको स्थिति कहाँ पुगेको? मैले अहिले ब्याकग्राउन्डमा पनि भनेको थिएँ।
अब यसमा अब नियमन त गर्नै पर्छ। अलिकति हामी यसको मिसयुज भइरहेछ कि सोसल साइट्सको, होइन, हरेक कुराहरू चाहिँ एकदम।
म डाक्टर साहबलाई अलिकति प्रसङ्ग बदल्न चाहेँ।
हजुर हजुर हजुर।
जुन बेला पृथ्वीको आविष्कार भयो त्यो बेला पृथ्वी आगोको लप्का थियो।
अँ अँ अँ
त्यो आगोको लप्का मान्छेले आफ्नो जीवनमा ल्याउनको लागि करोडौँ वर्ष पछाडि बल्ल बल्ल आफ्नो जीवनमा ल्याएर अहिले घर घर कोठा कोठामा आगो छ।
अँ आएको छ।
त्यस्तै गरी आजको युगमा साइन्स एन्ड टेक्नोलोजी मानव जीवनमा आउने र त्यसले चाहिँ जीवनलाई चाहिँ रूपान्तरण गर्ने कुरा हो कि यो चाहिँ देखेर तर्सिएर त्रसित भएर राज्य यसरी प्रस्तुत हुनुहुन्छ?
हजुर हजुर। अब यसै अब राज्यले यसबाट भाग्न मिल्दैन। राज्यले यसलाई यसो एकदम एकदम होइन, यसो होइन, अलिकति त्यो खालको विषयवस्तुलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ नि।
तपाईँ अलिकति भन्दै हुनुहुन्थ्यो कि भल्गारिजमतिर समाज चाहिँ गएकै हो भन्नु खोज्नु भएको थियो। कुन खालको बोल्न नपाउने कुरा, बोल्नु हुँदैन भन्ने कुरा
यसो अब गाली यसो छ, बोल्न यसो राज्य सत्ता विरुद्धमा बोल्न नपाउने कुरा अब त्यो हो भने यिनीहरूले यसो यसो यिनीहरूले धेरै बोलो है भन्ने हिसाब किताबले सरकार तर्सेर त्यो ल्याएको हो भने त एकदमै गलत कुरा हो।
त्यही देखिन्छ।
मलाई पनि के लाग्छ भने यो राज्य सत्ता आत्तिएको अवस्था छ, एकदम हताशमा छ।
किन आत्तियो?
आजै ढल्छ कि भोलि ढल्छ कि, गर्न केही सकेको छैन। 35-40 वर्ष भइसक्यो, 46 सालदेखि अहिलेसम्म नेपाली जनताले के पायो त? कहाँ छ विकास, कहाँ छ? हामी को हौँ को होइनौँ? हाम्रो सभ्यता के हो? हाम्रो सपना के हो? साझा सपना के हो? खै त्यो त अहिले हराएको अवस्था छ नि त। 80 लाखभन्दा बेसी मान्छे चाहिँ अरबको खाडीमा चाहिँ रोजीरोटीको लागि पसिना बगाउनु बाध्य छ, फ्यामिली चाहिँ फ्यामिलीसँग छुटेर बस्नु बाध्य छ। सँगसँगै यतापट्टि +2 गर्ने बित्तिकै अब कुन देश जाने भनेर चाहिँ अहिले बच्चा बच्चीले चाहिँ सपना चाहिँ बुनेको हुन्छ, अस्ट्रेलिया जाने कि क्यानाडा युरोप जाने कि होइन, त्यो खालको अवस्था छ नि त। भविष्यबाट अघि हामीले टियुको कुरा गऱ्यौँ नि, टियुमा चाहिँ विद्यार्थी नपाउने अवस्था छ होइन। इन्जिनियरिङ कलेज यहाँ पुल्चोकको अहिले खाली छ, अहिले मान्छे नै पाउँदैन होइन। हिस्ट्री डिपार्टमेन्टदेखि लिएर जोग्राफी डिपार्टमेन्टहरू यस्ता डिपार्टमेन्ट अहिले चाहिँ सुकेको अवस्था छ भनिसकेपछि हाम्रो गन्तव्य के हो? यो भूगोलको सपना, साझा सपना के हो त? यतापट्टि 35 वर्षमा केही भयो? त्यो दिन चाहिँ यो राज्य सत्ता 35 वर्षदेखि असफल भएको कारणले यसो यसो होइन, जनता चाहिँ अत्यन्तै जी अब रिसाएको अवस्था छ।
जनताको आवाज जायज छ।
यो सत्ताबाट न्याय हुँदैन, यी पुरानोबाट जस्टिस हुँदैन, न्याय हुँदैन र देश डुबाउँछ र विघटन गर्छ भन्ने जनतामा त्यो किसिमको परेको छ र त्यो वितृष्णा चाहिँ अहिले चाहिँ सोसल साइटमा चाहिँ पोख्ने एउटा चाहिँ प्लेटफर्म बनेको छ। ज्यादै विरोध भयो है भनिसकेपछि के गर्ने भन्दाखेरि यसलाई चाहिँ नियमनको नाममा नियमनको नाममा चाहिँ अब त्यो नियम ल्याएर चाहिँ त्यसलाई कडी कडप गर्ने र आफू विरुद्ध आउने त्यो आवेश र जनताको त्यो विरोधलाई चाहिँ बन्द गर्ने इन्टेन्सनले चाहिँ आएको देखिन्छ। तर एउटा नियमन चाहिँ गर्नुपर्छ। फेरि अनि अर्को एउटा कुरा के पनि थप्न चाहन्छु भने अघि उहाँले पनि भन्नुभयो संविधानका कतिपय मौलिक अधिकारहरू छन्, फ्रिडम एक्सप्रेसन, ओपिनियनका कुराहरू छन्, सारा कुराहरू छन्। अब यो कुरालाई तलमाथि पर्नु हुँदैन होइन। र सँगसँगै अर्को एउटा बहस पनि के आवश्यक देखिन्छ भने सम्पूर्ण चाहिँ अब सोसल साइटमा गरेको अपराधलाई चाहिँ फौजदारी अपराधमा लगेर राखेको छ, पक्रेर कारवाही गर्ने 25 लाखसम्म चाहिँ जरिवाना चाहिँ व्यवस्था गरिएको छ भनिसकेपछि यसले समाजले कहाँ पुऱ्याउँछ होइन। गरिबीको रेखामुनि भएको मान्छेले 5,000 चाहिँ अब धरोहर तिर्न नसकेर जेलभित्र बसेका मान्छेहरू पनि छन्। बरु यो सोसल साइटलाई कसरी सोसल जस्टिस, समाज रूपान्तरण र विकासमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ राज्य सत्ताले चाहिँ बस लानु गर्नु पर्यो होला। जनचेतनाको कुरा छ, अब स्कुलिङको कुरा होला, सारा कुराहरू छन्। त्यतापट्टि फोकस गर्ने कि एक्लै रूपमा चाहिँ कानुन बनाएर चाहिँ अब जेल भर्ने चाहिँ हिसाब किताबले काम गर्ने त अहिलेको कानुन एज it is pass हो भने त यो कोही पनि चोखो रहँदैन, सम्पूर्ण यो जेल भरिन्छ।
म प्रसङ्ग बदलेर जान चाहेँ।
हजुर,
एउटा तराईमा रहेको दलित महिला केटीले, दलित केटाले एउटा अलि उपल्लो जातको केटीसँग बिहे गरेको नाममा रमेश लेखक गृहमन्त्रीको पावर प्रयोग गरेर, म नामै लिन चाहन्छु, सत्येन्द्र राम चमारको छोराले नेहा रौनियार भन्ने व्यक्ति छोरी मान्छेसँग बिहे गरिसकेपछि त्यो वैधानिक रूपमा कानुनले वैधानिक दिएको छ, तर गृहमन्त्री रमेश लेखकले आफ्नो पावर प्रयोग गरेर त्यो सम्बन्ध टुटाउन खोजिरहेको देखिन्छ। अदालतले त्यो बदर गरिदिएको छ। यसरी शक्तिको दुरुपयोग गरेर सामाजिक रूपमा यो सदाशयता व्यक्त गर्न निर्माण भएको यो लोकतन्त्र कहाँ जान खोजिरहेको छ?
नेपालको इतिहासमा यो एकदमै दुर्भाग्य घटनाको रूपमा रहनेछ।
डिएसपीको पावरै प्रयोग भएको छ, प्रहरी प्रशासनको पावरै प्रयोग भएको छ।
देशमा समात्न पर्ने अपराधीहरू छाती फुलाएर हिँडिरहेको छन्, छाती फुलाएर काठमाडौँमै हिँडिरहेको छन्। पत्रिकाहरूमा आए अनुसार नेपाल प्रहरीलाई परिचालन गरेर भारतसम्म पठाइयो भन्ने कुराहरू पनि सुन्नमा आयो। र इतिहासमा यो साह्रै दुर्भाग्यपूर्ण प्रश्न हो र मेरो हर नेपाली काङ्ग्रेसका हर साथीहरूलाई प्रश्न छ, नेपाली काङ्ग्रेसको दृष्टिकोण के हो? खास गरी युवा महामन्त्री दुवैजनालाई मेरो प्रश्न छ, तपाईँहरूको दृष्टिकोण के हो? मैले बीपी कोइरालाका धेरै कुरा पढेको छु, म उहाँलाई अत्यन्तै श्रद्धा गर्छु, उहाँको चाहिँ काइन्ड अफ फलोवर पनि हो। त्यसकारण के यस्तै हो नेपाली काङ्ग्रेस? यदि यस्ता गतिविधिले राजनीतिप्रति मान्छेको आस्था घटिरहेछ भने यस्ता मान्छेहरू नेपाली काङ्ग्रेसमा बारम्बार किन कसरी नेता भइरहेछन्? मेरो यो काङ्ग्रेसजनहरूलाई प्रश्न हो।
म डाक्टर साहब छोटो, हामीसँग एकदम समयको अन्तिम उत्तरार्धमा आइपुगेको छ।
हजुर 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 हस् हस् हजुर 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 हजुर
यो घटना मैले तपाईँलाई अलिक ब्रिफिङमा राखेँ, ब्याकग्राउन्डमा तपाईँ सुन्नुभएको छ। आँगै सिरिङ्ग हुने खालको चाहिँ अभिव्यक्ति र गतिविधि राज्यको पावर प्रयोग गरेर यो भइरहेको छ, यसलाई कसरी हेर्नु?
हजुर अब हजुर हजुर अब यो चाहिँ यो कुरा सत्य हो भने यो चाहिँ एकदम हजुर यो अत्यन्तै यो चाहिँ अब आपत्तिजनक कुरा हो।
नागरिक पत्रिकामा छ्यापछ्याप्ती आएको छ,
जति निन्दा गरे पनि कम हुन्छ, जति निन्दा गरे पनि कम हुन्छ।
नयाँ पत्रिकामा।
गृहमन्त्रीले यसरी पक्षपाती ढङ्गले एउटा जाति, एउटा रङ्गभेद अथवा चाहिँ यो new forms of slavery apartheid जुन छ नि होइन, त्यो अन्तर्जातीय विवाहकै कुरामा चाहिँ अब यो यसरी गरेर आफ्नो मान्छेलाई चाहिँ बचाउने हिसाब किताबले प्रहरी परिचालन गरेर शक्तिको दुरुपयोग गरेर अब धरपकड गरेको हो भने होइन त्यो व्यक्तिलाई होइन, यो चाहिँ अत्यन्तै अब गैर संवैधानिक, यो चाहिँ अराजनीतिक र जति निन्दा गरे पनि कम हुन्छ। र यो विषयवस्तुमा चाहिँ छानबिन गरेर चाहिँ गृहमन्त्रीलाई र सम्पूर्ण त्यो गर्ने त्यो टिमलाई चाहिँ अकाउन्टेबल बनाउनुपर्छ र कानुनको दायरामा ल्याएर हदैसम्मको कारवाही गर्नुपर्छ भन्ने म चाहिँ सुझाव गर्छु।
आजको वैज्ञानिक युगमा आइपुग्दा पनि अन्तर्जातीय विवाह गरेकै आधारमा समाजले दण्डित गरिरहेको स्थिति छ भने त्यसलाई रोक्नका निम्ति राज्यको उपस्थिति यहाँ भइराखेको छ। तर राज्य पनि त्यसैको मतियार भएर प्रस्तुत हुने घटनाले समाज र देशको विकासको स्थिति कतातिर जान्छ त्यो कल्पनीय अकल्पनीय रूपमा देखिएको छ। राज्यले यसरी आफ्नो शक्तिको प्रयोग गरेर एउटा निहत्था जनतामाथि त्यसरी प्रहार गर्न हुँदैन थियो कि भन्ने सामान्य आकलन गर्दै वक्ता द्वयलाई आजको खुल्ला बहस कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी पनि खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु।
हस्, नमस्कार।
हस्त, नमस्ते।